मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सर, हजुर मालपोत कार्यालयमा आउनु भएको छ, के काम लिएर आउनु भएको?
सर्वप्रथम धन्यवाद। म नारायण नेउपाने, बसाइ यहीँ बुटवल 11 हो। रोक्काको विषय लिएर आएको हो, जमिनको रोक्काको लागि। प्रक्रियागत हिसाबले चलिरहेछ। अब समय त लाग्छ नै र
यहाँ आइसकेपछि कामहरू छिटै भएको पाउनु भएको छ कि अलि ढिला सुस्ती हुने के छ त्यस्तो?
समय अनुरूपै भएको छ। अब लाग्ने समय पक्कै पनि लाग्छ। अब एक दिनको समय अवधि चाहिँ उपभोग हुन्छ, त्यही नै जस्तो लाग्छ मलाई।
आइसकेपछि काम गराउनको लागि लेखापढीलाई पक्र्ने गर्नु भएको छ कि आफै गर्नु?
प्रायः जसो चाहिँ होइन, प्रायः जसो चाहिँ हामी सबै कुरामा पोख्त छैनौँ, साथ सहयोग लिनै पर्ने हुन्छ। नजानेको कुरा चाहिँ अब गर्ने लिनै पनि पर्यो।
लेखापढीलाई नसमाताएर तपाईँ कार्यालयले केही सुविधा गरिदिएको भए राम्रो हुन्थ्यो कि हुन्थेन, के मान्नु भएको छ?
अब त्यत्रो चाहिँ त्यस्तो चाहिँ सम्मको विचार अथवा त्यस्तो चाहिँ सक्छ जस्तो लाग्दैन, किन भन्दा सरकारी कार्यालय हो। यसैमा पनि अब हाम्रो सेवाको लागि त्यत्रो सहयोग गर्छ जस्तो मलाई पक्कै पनि लाग्दैन र सहयोग चाहिँ अब विविध तरिकाले लिएको छ।
देश भनेको त जनता हाम्रो हो नि त, हामीले नै भन्ने हो, हाम्रा कुराहरू सरकारले सुन्ने हो नि त।
हो हो
तपाईँ त युवा हुनुहुन्छ होइन, अब सुधार गर्नुपर्ने कुराहरू खास के रहेका छन् त?
हजुर।
यो ठाउँ धेरै कन्जेस्टेड छ, सानो छ होइन, हजुरलाई थाहा छ, के छ भन्नु न।
स्पेसको हिसाबले हेर्ने हो भने पक्कै पनि यो सानो क्षेत्र हो र फराकिलो क्षेत्र आवश्यकता छ। तर अब सरकारको सम्पत्ति अब पक्कै पनि के कस्तो छ भन्ने कुरा पक्कै हामीलाई चाहिँ सबै होइन।
तपाईँ फ्रिक्वेन्टली आउने गर्नुभएको छ मालपोततिर?
म विशेष काम आजै गरेको, धेरै वर्षपछि चाहिँ आएको छु।
अब बस्नको लागि, पिउनको लागि होइन, शौचालयका कुराहरू, कहिलेकाहीँ नेट पनि चाहिन सक्छ, सबै दिएको छ त कार्यालयले। अब अपाङ्ग मैत्री कक्षका कुराहरू, स्तनपान कक्षका कुराहरू त्यो केही पनि छैन होइन, हजुर देख्नु भएको छ त?
त्यत्रो सायद अब यस्तो छ, हाम्रो सोच जति हामीले जुन हिसाबले सोचेका छौँ नि, त्यो जस्तो हामीले बाहिर देखाएका छौँ नि, त्यही मेन्टालिटी सेट छ हाम्रो दिमागमा। त्यो मेन्टालिटी अनुसार यो मिट गर्नै सक्दैन। अब यहाँको चाहिँ अब हिजोको सन्दर्भ बुवा आमाको जस्तो बाला थियो नि, त्यो सन्दर्भको हिसाबले केही ग्रोथ भएको जस्तो देखिन्छ।
नै 20 वर्ष 25 वर्ष अगाडि नै मालपोत यस्तै थियो, अहिले पनि यस्तै छ, हजुरलाई थाहा छ। परिवर्तन त हुनु पर्यो नि होइन र?
अब त्योभन्दा अगाडि कस्तो थियो पक्कै आइन थिएन, त्यति धेरै देखिएन, सुन्नेकै भरमा हो। तर जे होस् काम गर्ने प्रक्रियागत शैली चाहिँ पुरानो जस्तो थियो त्यस्तै त्यस्तै छ, खासै फरक छैन। तर अलिकति सजिलो के भएको छ भन्दाखेरिमा हामीलाई चाहिँ अब अन्य बाहिरबाट सहयोग मिल्नाले काम प्रक्रियागत हिसाबले सजिलो पनि भएको छ।
सर, हजुर काम के लिएर आउनु भएको छ अहिले मालपोतमा?
म एउटा नामसारीको काम लिएर आएको थिएँ।
कति बेला आउनुभयो?
लगभग 12, 12:15 बजीतिर आइपुगेको थिएँ।
धेरै समय लागेको केही भान गर्नु भएको छ?
नै छैन, आफ्नै कारणले पनि अलिकति समय लागेको होला है, म्यानेजमेन्ट गर्दा गर्दै त्यस्तो लागेको चाहिँ लागेको छैन है समय चाहिँ।
मालपोतले दिने सेवाहरू कतिको प्रभावकारी मान्नु भएको छ तपाईँले?
प्रभावकारी त अब प्रभावकारी नै छ होइन। हिजोको दिनभन्दा आज अलिकति छिटो छरितो भएको अनुभव छ है। अब खुल्ला भएको हो कि अब भिडभाड कम भएर हो कि है, अब त्यो भन्न सकिनँ, तर केही अलिकति खुकुलो भयो जस्तो लाग्न थाल्यो क्या अहिले त।
आन्दोलनपछि केही सुधार भएको छ? तपाईँलाई के लाग्छ अब सुधार गर्नुपर्ने कुराहरू यस मालपोतमा के रहेका छन्?
त्यस्तो सुधार त ठिकै छ है जेलमा त अहिले त ठिकै मानेको छु सुधारहरू।
तपाईँले ठिकै मान्नु भएको छ? यहाँका कर्मचारीको स्वभावका कुराहरू, व्यवहारका कुराहरू सेवाग्राहीप्रति कस्तो छ?
त्यो राम्रै छ, त्यस्तो छैन।
होइन? अब कोही त रिसाएर होइन तपाईँको प्रस्तुत हुने पनि गर्नुहुन्छ, हजुरलाई थाहा छ, त्यस्तो केही रहेको छ?
त्यो भएन, फिलिङ भएको छैन आजको दिनमा।
लेखापढीहरूले अब कति पैसा लिनुहुन्छ र काम गरे बापत के छ?
उहाँको ठिकै हो, अब उहाँले खर्च पनि लिन पनि सेवा शुल्क ठिकै छ, उहाँले जुन छ लिनुभएको, त्यसो बढी लिनुभएको छैन।
ठिक दिनुभएको छ। सर, हजुर के काम लिएर मालपोतमा आउनुभयो?
हामी एउटा जग्गा बिक्री थियो, त्यसको 5 दिनलाई
कतिखेर आउनुभयो र अहिलेसम्म तपाईँको काम भयो कि भएन?
हामी बिहानै आएका हौँ, 11 बजे यहाँ आइपुगेको थियौँ। नापी मगर किता काट गर्नु थियो, प्रक्रियामा छ, काम त हुने प्रक्रियामा छ होइन। हामी कहाँ समस्या के हो भने सिस्टममा त व्यक्तिहरू आइसकेपछि यो बिचौलिया तन्त्रको अन्त्य कसरी गर्न सकिन्छ भन्ने कुरा राज्यले नि हेर्नु पर्थ्यो। यहाँ यत्रा कर्मचारीहरू छन् अथवा चाहिँ अन्य अन्य गाउँपालिका नगरपालिका कर्मचारी डम्पिङ छन्। यहाँ 4जना खरदारको पोस्ट क्रिएट गरेर यो लेखापढी व्यवसाय हटाउने हो भने करप्सनको 90% हट्छ। अनि किन भन्दा बार्गेनिङ त चाहिँ लेखापढी मार्फत यहाँ चाहिँ हाकिमसम्म पुग्ने भएको कारणले लेखापढी व्यवसायलाई अन्त्य गरेर कम्तीमा चाहिँ सरकारी खरदारहरूको नासुहरूको नियुक्ति गरेर टोकन सिस्टमबाट लेख्ने लेखाउने व्यवस्थापन गरिदिने हो भने नापी मालपोत लगायतका सबै कुराहरू सुधार हुन्छन्। र हामीले चाहिँ नीतिगत रूपमा सुधार गर्ने भन्ने, तर व्यवहारिक कुराहरूको सुधारको लक्षण कतै देखिएन। यी आन्दोलन भने त यो के हो भने एउटा चाहिँ रामेलाई फालेर श्यामेलाई ल्याउने मात्रै कुरा हो। यसले कुनै तात्विक निष्कर्षमा देशलाई पुर्याउन्न र यसले चाहिँ जति क्षति भयो त्यो क्षतिको तुलना चाहिँ अब यो जनताले सेवामा अनुभूति गर्न सक्दैनन्।
भन्नुको मतलब हेल्प डेस्क जस्ता
हेल्प डेस्क भन्दा पनि तपाईँको भोलिन्टियर सर्भिसहरूदेखि लिएर यहाँ कर्मचारीले नै त्यो तहको कर्मचारी नियुक्ति गर्ने हो भने राज्यले चाहिँ गर्न नसक्ने भन्ने त छैन नि। एउटा मालपोतमा 5जना चाहिँ कर्मचारी लेखापढी व्यवसायको लागि मात्रै राखिदिने हो भने उनीहरूले निःशुल्क चाहिँ लेख्ने वातावरण चाहिँ जनताले पाउने हो भने आज मेरो पालो आउनु भने भोलि आउँछ त, टोकन सिस्टम गराइदिने हो भने त म भोलि आउँछु।
तपाईँलाई के लाग्छ, जेनजी आन्दोलनमा मालपोत, नापी, अदालत, यातायात जस्ता क्षेत्रहरूमा होइन कार्यालयमा तोडफोड भयो, क्षति भयो, किन यस्ता नै निकायलाई जेनजीले चाहिँ केन्द्रबिन्दु बनायो?
यो त के हो भन्छ भने मालपोत नापी लगायतका चिजहरूमा हिजोदेखि बदमासी भएका थिए र त्यहाँ कर्मचारीदेखि लिएर ठुल्ठुला चाहिँ व्यापार व्यवसाय गर्ने मान्छेहरू फँसेका छन् र ती फँसेका प्रमाणहरू मेटाउनले जेनजीलाई यहाँ मालपोत छ भन्ने पनि थाहा थिएन र मालपोतका डकुमेन्ट यहाँ यो कोठामा चाहिँ फलानु फाँटको डकुमेन्ट छ भन्ने जेनजीलाई के थाहा हुन्छ र उनीहरूलाई थाहै हुने विषय होइन। त्यो त हिजोका चाहिँ गरेका करप्सनहरूलाई मेट्नको लागि ती फाइलहरू चाहिँ यहाँबाट डढाएपछि हाम्रो प्रमाण मेटिन्छ र हामी चाहिँ उन्मुक्ति पाउँछौँ भन्ने कुराको र जाने बुझेका यो भित्रका र बाहिरका यससँग सम्बन्धित मान्छेहरूले मात्रै गरेको काम हो। जेनजीले यो मालपोतमा जलाउनु पर्ने 100% त्यसमा त शङ्कै छैन।
जेनजीको नाममा घुसपेट भएको छ।
त्यसमा त आम पब्लिकले होइन, त्यो त सर्वसाधारणले पनि बुझ्ने कुरा के हो भने कुन फाँटको फाइल कहाँ छ भन्ने कुरा एज अ हामी यत्रो पटक मालपोत आउने मान्छेलाई पनि यो हाम्रो फाँट चाहिँ फलाना ठाउँमा छ भन्ने हामीलाई थाहा हुँदैन भने एज चाहिँ 28 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ तपाईँको चाहिँ कुन फाँटको फाइल जलाउँदाखेरि कुन कोठाको फाइल जलाउँदाखेरि कुन कुन फाँट जल्छन्, जहाँ जहाँ सुकुम्बासी बस्ती छ, जहाँ सुकुम्बासीका फाइलहरू तानिएका छन्, नक्सा तानिएका छन्, त्यहाँका मात्रै फाइल जलेका छन्। यसको मतलब त के हो भने हिजो यहाँ भएका कुराहरू, हिजो यहाँ भएका चाहिँ अपारदर्शिता कुराहरू जहाँ जहाँ नक्सा तानेका छन्, जहाँ चाहिँ तपाईँको चाहिँ गाउँ ब्लकलाई चाहिँ पूर्जा बाँडेको छ, जहाँ चाहिँ सुकुम्बासी बस्तीलाई पूर्जा दिएको छ र चाहिँ किता कायम गरेको छ, तर ढड्डाले त त्यो त प्रमाण भेटाएन र ती पक्रिने डरले ती चाहिँ मिले मतमा ती सबै नष्ट गरेका हुन् र त्यो चाहिँ राज्यले त्यही अनुसार सोचेर खोजेर ती कुराहरू बाहिर ल्यायो भनेदेखि त्यो त्यसको आन्दोलनको औचित्य हुन्छ र ती जलाउने मान्छेहरूको पनि कसले जलाएका पनि तिनीहरू खोज्नुपर्ने नितान्त जरुरी छ। यो जेनजीले जलाएको मालपोत होइन, मालपोतमा जेनजीले जलाउनु पर्ने कुनै कारण पनि छैन र तिनीहरूको त आन्दोलनको त उद्देश्य पनि होइन।
हजुर के काम लिएर मालपोतमा आउनु भएको छ?
म मालपोतमा एउटा जग्गा पास गरौँ भनेर आएको।
अरू कस्ता कामहरू लिएर यहाँ आउने गर्नु भएको छ?
यहाँ त के ल्याउने रे, जग्गा पास गर्ने, लिने दिने,
आइसकेपछि लेखापढीलाई समातेर कामहरू गरिराख्नु भएको छ?
त्यही हो।
उहाँहरूले पारिश्रमिक कति लिनुहुन्छ, के छ
त्यो त 3000 4000
कामको प्रकृति हेरेर?
प्रकृति हेरेर 5000सम्म।
यो आन्दोलनपछि यो मालपोत कार्यालयमा सुधार गर्नुपर्ने कुराहरू खास के देख्नु भएको छ तपाईँ?
होइन, यो त धेरै कुरा छ, यसमा त अब हामीले एक्सप्रेस गर्न सकिन्न, धेरै कुरा छ कि।
भन्नु एक दुईटा।
अब यो पब्लिकको तत्कालै इन्स्टेन्ट हुनुपर्ने, विथिन फ्यु मिनटमा, 10 मिनटमा, 5 मिनटमा हुनुपर्ने कामलाई कति बेला सर्भर चल्दैन, कति बेला सर्भर डाउन भएको अवस्था हुन्छ होइन, अनि कर्मचारी कम भएको अवस्था हुन्छ, अब यहाँ धेरै कुराहरू छ हेर्नुहोस्। अरू कुरा फेरि सामान्य कुरालाई पनि यो मिलेन भने रिटर्न गराइदिने, नजानेको पब्लिक त बिचरा फ्रस्ट्रेसन हुन्छ, उसलाई थाहा हुन्न। यो वार्डबाट चाहिँ त्यस्तै छ कर्मचारीहरूबाट पनि। अब यहाँ त अब जे होस् अब सुध्रेर जाला राज्यमा।
सेवाग्राहीलाई बस्नको लागि पिउने पानी, शौचालयका कुरा धेरै चाहिने, कन्जेस्टेन छन् यहाँ।
यहाँ त धेरै कुरा, यो त धेरै कुरा छ, यो त धेरै कुरा छ। यो त के भन्ने, यो त म्यानेजै होइन कि, यो राज्य गभर्मेन्टै होइन। हेर्नुहोस्, यो त निरीह हो। अब यो जसरी आन्दोलन भयो नि त्यो फ्रस्ट्रेसनको आन्दोलन हो। यो अब केही न केही अब रिजल्ट त आउला बाहिर, यो भएन भने पनि यहाँ धेरै यो राज्यमै परिवर्तन गरेर यो व्यवस्थापन गर्नुपर्छ। यो के हो भने तपाईँ हामीले म्याक्सिमम् कर तिर्छौँ, त्यो तिरे अनुसार करको कन्भेन्स हामीले पाएनौँ कि सुविधा पाएनौँ। यो त के के छ के के छ कि सर, म्याक्सिमम् फल्ट छ गभर्मेन्टबाट। त्यो लिडरसिपकै प्रब्लम हो। अब सबै कर्मचारीले ब्युरोक्रेटलाई मात्र दोष दिएर त हुन्न, त्यो ब्युरोक्रेट चलाउने त लिडर हो। त्यो लिडरमा फल्ट भएपछि बल्ल ब्युरोक्रेटमा फल्ट हुने हो कि समस्या त्यो। अब समग्रमा राम्रो मान्नु पऱ्यो, उहाँहरूले गरेको मिहिनेतलाई त हामीले स्वीकार्नु पऱ्यो।
नापी र मालपोतको दूरी पनि अलि बढ्यो।
हो फेरि डिस्टेन्स हेर्नु बिचरा, उहाँहरूलाई पनि कति दुःख छ भने उता ऊ मालपोत यहाँ भयो, नापी उता छ, अनि जाने आउने सेवाग्राहीलाई कति दुःख छ भन्नु न। उहाँहरूलाई पनि उता गएर आउँदै गर्दा टाइम लस हुन्छ, अनि त्यो मान्छे आफै फ्रस्ट्रेसन हुन्छ, अनि फेरि कर्मचारीसँग झगडा गर्छ। यो त समस्या छ नि। यो चाहिँ राज्यले बुझिदिएर एक ठाउँ गराइदियो भने यो प्रभावकारी पनि हुन्थ्यो र पब्लिकलाई पनि सुविधा, त्यो कन्भेन्स चाहिँ अलिक बढी प्रभावकारी हुन्थ्यो भन्ने कुरा यो आम पब्लिकको पनि हो, मेरो पनि ओपिनियन हो, सबैको हो कि यो समग्र नेपालीको।
जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
अहिले दर्शकवृन्द हाम्रो माझमा नेपाल लेखापढी कानुन व्यवसायीका अध्यक्ष हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ उहाँहरूको कामको बारेमा। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँहरू कति हुनुहुन्छ?
हामी लेखापढी व्यवसायीहरू सबै गरेर 164 जना सहयोगी र सदस्य गरेर
अहिले तपाईँहरूले सेवाग्राहीलाई कस्ता सेवाहरू दिइरहेको अवस्था हो?
सेवाग्राहीहरूलाई हामीले त अब सहज रूपमा सरलतापूर्वक हैन कार्यालयले जुन अनुमति दिएछ त्यो कागजपत्रहरू अपलोड गरिदिने, सुझाव दिने, कागजपत्र पुगे नपुगेको यो ल्याउनुहोस् भन्ने, यस्ता किसिमको सुझाव दिँदै उहाँहरूलाई हैन मालपोतभित्र पठाउने काम गरिरहेका हुन्छौँ।
भूसेवा केन्द्रको कुरा म निकालेँ। अब भूसेवा केन्द्र भनेर भन्नुभएको छ, यो भूसेवा केन्द्र किन आयो फेरि?
हजुर, भूसेवा केन्द्र भनेर त अब हामीलाई अलिकति अधिकार बढी प्रदत्त गरेर उहाँहरूले दिनुभएको छ, त्यसैले हामीलाई भूसेमा दर्ता गरिसक्यो, हामीले त्यो शब्दावली राख्नुपर्ने अनिवार्य छ।
पहिला त थिएन यो। हजुर हजुर, के के अधिकारहरू थप? नै भूसेवा केन्द्र भइसकेपछि के फाइदा भयो त सेवाग्राहीलाई?
सेवाग्राहीलाई त अब कार्यालयले अब केही अंशमा गर्ने कामहरू हामीलाई काम गर्न दिनुभएछ, अब सेवाग्राहीलाई त्यही फाइदा भएको छ। सिधै टचमा
अब जनताको गुनासो के छ भने हामी फेरि पनि जाउँला, सेवाग्राहीसित कुराकानी गरौँला, बुझौँला, प्रतिक्रिया ल्याउँला, लाइसेन्स नभएकाले पनि काम गरिरहेका छन् भनेर आरोप लगाउनु भएको छ कि त्यस्तो केही रहेको छ र अध्यक्षज्यू?
लाइसेन्स नभएकोले त खास गरी सहयोगीको रूपमा सर होइन काम गरिराखेका छन्। हामीले उहाँहरूलाई सहयोगको लागि राखिएछ, यसो कागज लैदिनुहोस् है यहाँ उहाँ भनेर फाँटमा पुर्याउने काम हो।
हजुर,
अरू आधिकारिक काम त लेखापढी व्यवसाय भूसेले आफै जिम्मेवारी लिएको छ सर।
नै तपाईँहरूले के के गर्ने के के नगर्ने स्पष्ट होला, तर तपाईँहरूले कर्मचारीले गर्ने काम पनि गर्नुहुन्छ। मालपोतमा गएर डड्डामा लेखिदिने कामहरू, कम्प्युटर चलाउने कामहरू कतिपय कार्यालयमा हामी देखेका छौँ, त्यो भिडियो पनि हामीसित छ। त्यस्तो गर्न मिल्छ र तपाईँहरूले?
होइन सर, कतिपय ठाउँमा भयो होला नि त मलाई थाहा भएन, हाम्रो कार्यालयमा त्यो भएको छैन। हाम्रो कार्यालयमा त कर्मचारीले गर्ने काम कर्मचारीले गरिदिनु पर्यो होइन, हामीले पुर्याउने काम त्यहाँ गरिदिनु पर्यो, त्यति हो सर। हामी गएर लेख्ने काम यो गर्ने काम अहिलेसम्म
अनि कर्मचारीको काम तपाईँहरूले गर्नु भएको छैन।
मैले अहिलेसम्म कहीँ कसैको केही गरेको छैन, अनि हाम्रो समग्र लेखापढीले पनि त्यो काम गरेको छैन।
मधुर सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद यहाँहरूलाई।
सर, आएको कति भयो यस कार्यालयमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ कार्यालयको, कसरी सेवाहरू अगाडि बढिरहेका छन् र यहाँबाट विशेष दिने सेवाहरूको बारेमा पनि दर्शकवृन्द जनतालाई थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद। म यस कार्यालयमा प्रमुख मालपोत अधिकृतको रूपमा एक हप्तादेखि कार्यरत छु, भर्खरै आएको। अब म आइसकेपछि यस कार्यालयको सेवा प्रवाहमा पहिलेभन्दा बेसरी फरक पर्छ भनेर मैले भन्दिनँ र पहिलेभन्दा एकदमै नराम्रो हुन्छ भनेर पनि भन्न सक्दिनँ। मैले आफूसँग भएको अनुभव, ज्ञान, सिप क्षमताले सक्दो चाहिँ यहाँको सेवा प्रवाहलाई अझै गुणस्तरीय बनाउने चाहिँ मेरो चाहिँ प्रयास रहनेछ। खास गरी पछिल्लो समय जेनजी आन्दोलनको प्रभाव यस कार्यालयमा पनि पर्यो। हाम्रो गजेडी गाविस साबिकको, मकरहर गाविस र हाम्रो कार्यक्षेत्रभित्रका सुकुम्बासी आयोगले वितरण गरेका जग्गा धनीको दर्ता श्रेष्ठताहरू चाहिँ जलाउने काम भयो, जल्यो, ती चाहिँ नष्ट भए। अहिले हामीलाई तत्काललाई पहिलो र प्रमुख चुनौती भनेको यी तीनटा क्षेत्रको जग्गा धनी श्रेष्ठता कायम गर्नु रहेको छ। यद्यपि यसमा नेपाल सरकार मन्त्रीस्तरीय निर्णयबाट पनि केही परिपत्रहरू आएको छ र त्यही अनुसार गर्न हामी अहिले आन्तरिक रूपमा आजदेखि नै हामी तयारी चाहिँ सुरु गरिसकेका छौँ। मलाई लाग्छ केही दिनपछि हामी चाहिँ त्यो जलेको श्रेष्ठताहरूको चाहिँ श्रेष्ठता कायम गर्न चाहिँ हामी सुरुवात गर्न सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। यसको लागि अब यहाँहरू आम सञ्चारकर्मी साथीहरू र हाम्रा लेखापढी साथीहरूले पनि जुन एउटा मालपोतप्रतिको एउटा नकारात्मकता अथवा त्यस्तो छ भने यहाँहरूले पनि यस्तो यस्तो कुरा रहेछ, तपाईँहरू चाहिँ नहतारिनु, तपाईँहरू चाहिँ अलिकति संयमित भइदिनु। कार्यालयले आफ्नो तर्फबाट आफ्नो क्षमताले, स्रोतले, साधनले भ्याएसम्म चाहिँ प्रयास गरिरहेको छ भनेर आम सञ्चार जगत लगायत साथीहरूलाई म चाहिँ बाहिर यी कुराहरू चाहिँ भनिदिनु हुन, कन्भिन्स गरिदिनु हुन मैले चाहिँ कार्यालयको तर्फबाट विशेष अनुरोध गर्न चाहन्छु।
सर, यो आन्दोलनले के कति क्षति पुर्याएको छ होइन, रकमका कुराहरू कति बराबरको भएको के पाउनु भएको छ सर तपाईँहरूले?
रकमका कुराको हकमा हाम्रा केही फर्निचरहरू जलेका छन्। अब त्यो श्रेष्ठताको कुरा त त्यो कागजको कुरा भयो होइन।
हजुर
लगभग करिब करिब 12 देखि 15 लाखसम्मको चाहिँ क्षति भएको चाहिँ हाम्रो प्रारम्भिक अनुमान रहेको छ।
सर, अब आन्दोलनपछि कसरी सेवाहरूलाई अगाडि बढाउनुपर्छ के मान्नु भएको छ? किनभने अब तपाईँहरूसित कम्प्युटर लगायत अन्य इन्स्ट्रुमेन्टहरू चाहिँ छैनन् होइन सर, कसरी अगाडि बढ्दा राम्रो होला?
आन्दोलनपछि हामीलाई खास गरी ब्याङ्किङ सेक्टरबाट केही कम्प्युटरहरू, प्रिन्टरहरू चाहिँ सहयोग आएको अवस्था पनि छ। म यही कार्यक्रम मार्फत उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र सहयोगको निरन्तरताको मैले अपेक्षा पनि गरेको छु। वास्तवमा आन्दोलनपछि हामी चाहिँ पहिलादेखि परापूर्वकालदेखि जसरी चाहिँ काम गर्दै आएको थियौँ, अब त्यसले चाहिँ हुँदैन। अब हामीले हाम्रो डेलिभरीमा पक्कै पनि त्यो गुणस्तर चाहिँ थप्दै थप्दै जानुपर्ने हुन्छ। अझै पनि सेवा प्रवाहलाई भएका जटिलताहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सरलीकरण गर्नुपर्ने हुन्छ। यद्यपि सबै प्रकारका सेवा प्रवाहलाई सरलीकरण गर्ने हाम्रो क्षमतामा चाहिँ पर्दैन, हाम्रो अधिकार क्षेत्रमा पर्दैन, तर पनि हामीले यी कुराहरूलाई हाम्रो माथिल्लो विभाग मन्त्रालयतिर चाहिँ यसरी जानुपर्छ। अब चाहिँ पहिला जस्तो तरिकाले चल्दैन, अब चाहिँ एकदम सरलीकृत हुने गरी यहाँहरूले चाहिँ मापदण्ड बनाउने हो कि कार्यविधि बनाउने हो कि निर्देशन दिने हो कि परिपत्र जारी गर्ने हो, त्यसरी चाहिँ जानुपर्ने अवस्था हुन्छ भनेर हामी त्यो विषयमा हाम्रा चाहिँ माथिका निकायहरूसँग चाहिँ हामी लबिङ पनि गरिरहेको हुन्छौँ, गर्छौँ।
सर, तपाईँ अब आइसक्नु भएको छ यहाँ होइन, एक हप्ता भयो, अब सुधार गर्नुपर्ने कुराहरू खास के मान्नु भएको छ तपाईँले? मालपोत कार्यालयमा विकृति विसङ्गति, अनियमितता, चलखेल, भ्रष्टाचार बढी हुन्छ मालपोत नापी अदालत यातायात जस्ता अड्डाहरूमा, त्यही भएर पनि जेनजीले फेरि यसलाई केन्द्र बनाए यी कार्यहरूलाई, यी निकायहरूलाई, तपाईँलाई थाहा छ होइन, कुन कुन कुरा सुधार गर्नु पर्ला अब?
अब सुधार गर्नुपर्ने त सबभन्दा त हाम्रो आचरणमै हो। हामीले हाम्रो नैतिकताको स्तरलाई चाहिँ जति तल खसालिरहेका छौँ, अब चाहिँ त्यसरी हुने, हामी चाहिँ उच्च नैतिकवान हुनैपर्छ कर्मचारी हो, चाहे जुनसुकै लेभलको कर्मचारी हो। हामीले आचरण शुद्ध आचरण गर्नु पर्यो, उच्च नैतिकवान चाहिँ हुनै पर्यो। यदि त्यसो भएन र हामी पुरानै प्रवृत्तिमा रह्यौँ भने फेरि हामीलाई यो समाजले अथवा जुनसुकै वर्गले पनि हामीलाई चाहिँ माफ दिनेवाला चाहिँ छैन। त्यसकारण यो विषयमा सबैजना चाहिँ एकदम चनाखो रहेर हिजोभन्दा आज, आजभन्दा भोलि हामी चाहिँ नैतिकवान चरित्रवान भइयो भने पक्कै पनि यस्ता गुनासाहरूलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण चाहिँ गर्न चाहिँ सक्छौँ।
सर, नापी र मालपोतको दूरी अलि बढी भयो भनेर पनि गुनासो आएको छ, हजुरलाई थाहा छ, नजिकै रहेर सेवा प्रवाह गर्न सकिन्न सर?
नजिकै रहेर सेवा प्रवाह गर्ने एकदम व्यापक अभ्यास चाहिँ भइरहेको छ, प्रयासहरू पनि भइरहेको छ। यहाँहरूलाई
दुःख पाए शास्ति भयो सेवाग्राहीलाई भन्ने कुरा पनि छ नि सर।
थाहा छँदैछ, नापी कार्यालयको भवन आफ्नै भवन बनेर आफ्नै कार्यालयबाट चाहिँ
यस्तै यस्तै कारणले गर्दाखेरि हो कि सर यस्ता आन्दोलनहरू हुने, तोडफोड हुने, क्षति हुने, हजुरलाई थाहा छ नि होइन? यो कुराहरूलाई चाहिँ माइनर कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ, सम्बोधन गर्नुपर्ने हुन्छ, हजुरलाई थाहा छ मदन सर।
अनि एकदम मैले चाहिँ यो यहाँको चाहिँ मैले आशय बुझेँ। नापी कार्यालयको आफ्नै भवन छ। अब भवन बनाउन सुरु गर्दाखेरि मलाई लाग्छ मालपोत कार्यालय र नापी कार्यालयको भवन सँगसँगै बनाउन सुरु गरेको टेन्डर भएको चाहिँ जस्तो लाग्छ र जग्गा पनि सँगसँगै छ। तर भइदियो के भने अब ठेकदारहरू चाहिँ कुनै ठेकदारले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरिदिने, समयभित्र काम गरिदिने, कुनै ठेकदारले चाहिँ ठेक्का लिने, अकुपाई गरेर बस्ने, समयमा काम नगरिदिने। त्यो अवस्थामा चाहिँ अब नापी कार्यालयतिरको ठेकदारले चाहिँ समयमा काम सम्पन्न गरिदिनु भयो, उहाँहरू चाहिँ आफ्नो भवनबाट सेवा सुचारू गर्न थाल्नुभयो। अब हाम्रो तर्फको ठेकदारबाट चाहिँ त्यो काम नभएको हुनाले खालि ठेक्का अकुपाई मात्रै गर्ने भएको हुनाले काम चाहिँ सम्पन्न हुन सकेको छैन। अलिकति जगको काम चाहिँ सुरु भएको चाहिँ देखिन्छ त्यहाँ, त्योभन्दा माथिको काम चाहिँ सम्पन्न हुन सकेको छैन। यद्यपि हामी अब केही समयपछि, केही दिनपछि ठेकदारलाई बोलाएर ठेकदारसँग पनि हामी वार्ता गरेर अब के हो त एउटा निष्कर्ष त निकाल्नुपर्छ। अब पहिला जस्तो त हुन्न, अब के ठेक्का तोड्न पर्यो होइन भने फटाफट काम गर्नु पर्यो। यो दुईवटा अप्सनमा, यो दुईवटा विकल्पमा चाहिँ हामी चाहिँ फेरि छलफल गरेर यसलाई कसरी चाहिँ निचोड्न पर्यो भने हामी चाहिँ लाग्छौँ त्यसमा।
सर, जनताहरू सेवाग्राही आइसकेपछि उहाँहरूले पकड्नु पर्ने भनेको लेखापढी कानुन व्यवसायलाई हामीले हेल्प डेस्क राखेर होइन सर, उहाँहरूलाई पनि त केही सेवा सुविधाहरू सिकाउन सक्ने कुराहरू पनि त हुन सक्छ नि सर, त्यस्तो किन गरिरहेको छैनौँ हामीले?
पक्कै पनि यहाँले भनेको कुरा सत्य हो। सुरुमा आउँदा लेखापढी व्यवसायीहरूलाई समात्नुपर्ने बाध्यता चाहिँ हुन्छ। अहिले लेखापढी व्यवसायी भनेको पहिलाको लेखापढी व्यवसायी जस्तो चाहिँ होइन। अहिलेको लेखापढी व्यवसायीहरू पहिलाभन्दा एक स्टेप अगाडि बढिसक्नु भएको छ र उहाँहरूलाई चाहिँ राज्यले विश्वास गरेर उहाँहरूलाई चाहिँ भूसेवाको लाइसेन्स दिएर कार्यालयले गर्नुपर्ने केही अलिकति केही प्रतिशत काम चाहिँ कार्यालयले गर्नुपर्ने राज्यले नै उहाँहरूलाई जिम्मा लगाएको छ। त्यो भएपछि त्यहाँ नगइकन सम्भवै छैन। यो चाहिँ बुझाइमा चाहिँ के छ बाहिर त्यो चाहिँ मलाई थाहा भएन, तर चाहिँ अहिले चाहिँ जग्गा कुनै पनि जग्गा किन्न आउँदा बेच्न आउँदाखेरि लेखापढीमा नगइकन सम्भवै हुन्न। किन भन्दा उहाँहरू कार्यालयले गर्ने कामको एउटा हिस्सा बनिसक्नु भएको छ। सुरुमा उहाँहरूमा जानुहुन्छ, उहाँहरूले दर्ता गरिदिनुहुन्छ, त्यहाँ सबै विवरणहरू इन्ट्री गरिदिनुहुन्छ, डकुमेन्टहरू अपलोड गरिदिनुहुन्छ, त्यसपछि गएर त्यो सिस्टमबाट चाहिँ उहाँहरूले यहाँ पठाइदिनुहुन्छ। अनि त्यो विवरण चाहिँ हामीले हेरेर त्यसलाई भेरिफाई अथवा क्रस चेक गरेर बल्ल चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। त्यस कारण यो चाहिँ राज्यले नै, सरकारले नै सुरुमा चाहिँ यो मालपोतले गर्ने केही प्रतिशत कामहरू अथवा यो कामहरू चाहिँ लेखापढीबाट गर्ने, त्यसपछि बल्ल कार्यालयमा जाने भन्ने चाहिँ राज्यले नै लगाएको नीति हो।
एकरूपता छैन नि सर उहाँहरूको बिचमा पनि। अब काठमाडौँमा छुट्टै रेट छ, बुटवलमा छुट्टै, नेपालगञ्जमा छुट्टै, पोखरा, पहाडी जिल्ला, हिमाली जिल्लामा फरक फरक छ कि सर, एउटै हुनुपर्ने हो भन्ने कुरा सर पारिश्रमिक।
एउटै हुन त मैले त सम्भव देख्दिनँ है, किन भन्दा हामी कोही उपत्यका छौँ, अति सुविधा सम्पन्न ठाउँमा छौँ, अति उच्च स्तरको मूल्य जग्गाको मूल्य भएको ठाउँमा छौँ भने कोही चाहिँ मध्यम स्तरको तराईको छौँ भने कोही चाहिँ पहाडतिर हिमालतिर, सबैतिर जग्गाको चाहिँ मूल्य एकनासको नहुने हुनाले त्यो पे गर्ने क्षमता पनि फरक फरक हुन्छ, लिने क्षमता पनि फरक फरक हुन्छ। एक रोपनीको चाहिँ 1 लाख पर्ने जग्गामा उहाँहरूले 10,000 कसरी लिन सक्नुहुन्छ? सक्नुहुन्न नि। उहाँहरूले त त्यही अनुसार न्यून लिनु पर्यो। एक रोपनीको 1 करोड पऱ्यो भने त उहाँहरूले त 5-7 हजार त लिनुहुन्छ त। त्यस कारण यो भूगोल अनुसार जग्गाको मूल्याङ्कन अनुसार चाहिँ यसको चाहिँ फरक फरक चाहिँ पर्छ, यो स्वाभाविक हो।
सर, तपाईँले आफ्ना कर्मचारीलाई दिने निर्देशन खास के रहन्छ दैनिक सेवा प्रवाहका लागि आइसकेपछि?
मलाई लाग्छ हाम्रो कर्मचारीहरूलाई फल्नाले यसो गर्नु उसो गर्नु भनेर भनिरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरू आफ्नो कामप्रति एकदम इमान्दार हुनुहुन्छ, काम चाहिँ उहाँहरूले एकदम राम्रोसँग गर्नुभएको छ, जान्नु भएको छ। कथम कदाचित त्यस्तो बदमासी भएको देखियो भने त मैले विभागीय कारवाही गर्ने त आफ्नो पाटो छँदैछ, तर हाम्रो कर्मचारीहरू त्यस्तो यो गर त्यो गर भनेर चाहिँ भनिरहनु पर्छ।
नै समस्या अप्ठ्यारा चुनौती आए होइन सर, कहिलेकाहीँ टेक्निकल इरर पनि आउँछ होइन, हजुरलाई थाहा छ, कम्प्युटरमा कहिले समस्या आयो, सर्भरमा आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको तपाईँहरूले गर्ने भन्ने कुरा।
अब सर्भरमा समस्या आउँदाखेरि त्यो हाम्रो क्षमताभन्दा बाहिरको हुन्छ। हामीले त्यसलाई पहिलोचोटि त हामी विभागतिर चाहिँ सम्पर्क गर्छौँ, यस्तो भयो भनेर भन्छौँ र सेवाग्राहीलाई पनि त्यही बमोजिमको म्यासेज चाहिँ हामीले दिन्छौँ। त्यसपछि गएर सटडाउन मात्रै होइन, कहिलेकाहीँ स्लो पनि भइदिन्छ। त्यसमा पनि हामीले यस्तो छ है, हाम्रो चाहिँ यो नेट स्लो छ, हाम्रो सर्भर स्लो छ, तपाईँहरू चाहिँ धैर्य नगरिदिनुहोस्, नहतारिदिनुहोस्, हामीले माथि कुरा गरेका छौँ भनेपछि हाम्रो त एउटा चाहिँ सेवाग्राहीले काउन्सिलिङ गर्ने हो त्यो अवस्थामा, अर्को चाहिँ हामीभन्दा माथिल्लो निकायलाई जानकारी गराएर तुरुन्त छिटोभन्दा छिटो यसलाई चाहिँ सुचारू गर्न हामीले अनुरोध गर्ने हो।
सर, अब तपाईँ आइसकेपछि विशेष सुझावहरू चाहिँ सेवाग्राहीलाई खास के रहन्छ?
सेवाग्राहीले खास मेरो विशेष सुझाव चाहिँ के छ भने हामी सरकारी सेवा लिँदै गर्दाखेरि सरकारी सेवाका विभिन्न प्रकारहरू हुन्छन्। कुनै सेवा हामीले तत्कालै प्राप्त गर्न सकिने हुन्छन् भने कुनै सेवा धेरै लामो समय चाहिँ लाग्नुपर्ने हुन्छ।
यहाँहरूले सेवाग्राहीहरूले त्यो सेवाको प्रकार र सेवाको त्यो विषयवस्तुलाई चाहिँ बुझेर चाहिँ कार्यालयसँग अपेक्षा गर्नु पर्यो क्या। मालपोतमा आएर उत्तिखेर 10 मिनटमा चाहिँ काम हुन्छ भनेर अपेक्षा गर्नुभयो भने यहाँहरूको अपेक्षा पुरा हुँदैन। तर
अनलाइन सिस्टम भएपछि झनै झन्झटिलो भयो, समय लाग्यो भन्ने सेवाग्राही पनि त धेरै हुनुहुन्छ नि सर।
एकदम अनलाइन सिस्टम भएपछि झन्झटिलो पनि हुन्छ, पहिलाभन्दा धेरै कागजातहरू पनि लाग्छ, पहिलाभन्दा समय पनि धेरै लाग्छ, त्यो एकदम स्पष्ट हो। जहाँ
नै पेपरलेस, क्यासलेस, फेसलेस भनेको छ सरकारले, त्यो त गर्न सकेको छैन नि त मालपोतले, होइन र सर?
म आउँदैछु त्यसमा।
हजुर
अब अनलाइन प्रविधि भनेपछि पहिला जस्तो त्यो एउटा कागजात लिएर आएर उतिखेर त्यहाँ सही सही गराउँदै पास गर्ने सिस्टम छैन। अहिले तपाईँसँग हाम्रो लेखापढी व्यवसायीका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले एसडीको काम गर्दै गर्दाखेरि त्यति कामलाई उहाँहरूलाई कति समय लाग्छ अहिले उहाँहरूकै मुखबाट तपाईँहरूले सुन्नुहुन्छ। त्यसकारण यो प्रविधि जब हामी प्रविधिको प्रयोग गर्छौँ भने प्रविधिले दिने ढिला सुस्तीलाई पनि हामीले आत्मसात चाहिँ गर्नै पर्ने हुन्छ। हामी यो स्वीकार गरेर यो प्रविधि चाहिँ लागू गरेको। अर्को कुरा पेपरलेस क्यासलेसको कुरा गर्नुभयो। क्यासलेस त हामी कहाँ क्यासलेसै हो, टोटल्ली क्यासलेस हो। हामी ब्याङ्क भाउचरबाट मात्रै कारोबार गर्छौँ, हामी 1 रुपियाँको पनि त्यो लेनदेन चाहिँ गर्दैनौँ। अनि अर्को कुरो पेपरलेस भन्ने कुरो त अहिले भर्खरै मालपोत जस्तो ठाउँमा पेपरलेस भन्ने चाहिँ अहिले भर्खरै गर्ने अथवा चाहिँ तत्कालै लागू गर्ने भन्ने यो सम्भव कुरो होइन, एकदमै असम्भव कुरा हो। किन भन्दा यो जग्गाको अथवा व्यक्तिको सबैभन्दा ठुलो सम्पत्तिको स्वामित्वसँग जोडिएको विषय हुनाले अहिले हामी चाहिँ पेपरलेसको परिकल्पना गर्न सक्दैनौँ, तर भविष्यमा हुनसक्छ। तर त्यसको लागि पनि के हो भने फन्डामेन्टल केही आधारहरू चाहिँ चाहिन्छ। त्यसको लागि सबभन्दा फन्डामेन्टल आधार भन्ने के हो भने सबैजना चाहिँ इमान्दार भइदिनु पर्यो क्या। सबैजना इमान्दार भइदिएपछि पेपरलेस भए पनि केही फरक पर्दैन, कागज नभए पनि फरक पर्दैन। यहाँ त यो कस्तो भने सरकारले एउटा गर्ने, त्यसपछि त्यो प्रविधिको दुरुपयोग गरेर अर्कोतिर बदमासी गर्दाखेरि हामीलाई चाहिँ त्यो अनलाइन पनि चाहिएकै छ, हामीलाई त्यो पेपर पनि चाहिएकै छ, ढड्डा सिस्टम पनि चाहिएकै छ, रजिस्टर पनि चाहिएकै छ, सबै कुरो चाहिएकै छ। त्यसकारण हामी अहिले यस्तो सङ्क्रमण कालमा छौँ कि त्यो नयाँ प्रविधिलाई हामीले छोड्न पनि सकेका छैनौँ, आफ्नो साथ पनि गरेका छौँ। तर पनि त्यो नयाँ प्रविधिमा पनि कहिलेकाहीँ कतै कतैबाट चाहिँ बदमासी भइदिएको हुनाले हामी फेरि त्यो ढड्डा सिस्टमलाई, कागज सिस्टमलाई पनि छोड्न सकेका छैनौँ र यो दुइटैकै बिचबाट अहिले हामी चाहिँ गइरहेको छौँ।
सर, अब जग्गा बहिरीकरणको कुरा म उठाएँ होइन, विषय निकालेँ सर, सबै स्थानीय तहले गरेका छैनन् होला होइन सर जग्गा बहिरीकरण?
छैन।
यो गर्नुपर्ने हो, यसमा मालपोतको भूमिका के हुन्छ सर?
हाम्रो भूमिका सामान्य रूपमा एउटा सुझाव दिने मात्रै हुन्छ। उहाँहरूलाई तपाईँहरूलाई तोकेको अवधिभित्र जग्गा वर्गीकरण गरिदिनुहोस्, त्यो गरेपछि जनतालाई चाहिँ सुख हुन्छ, सुविधा हुन्छ, छिटो काम हुन्छ।
स्थानीय तहले किन नगरिरहेको सर, के मान्नु भएको छ हजुरले? हजुर त स्थानीय तहमा बसेर आएको पनि हुनुहुन्छ कर्मचारी।
अब जग्गा वर्गीकरणको दायित्व स्थानीय तहलाई सुम्पिँदै गर्दाखेरि हामी स्थानीय तहको त्यो साधन स्रोत, क्षमता, सक्षमता छ कि छैन भनेर हामीले मूल्याङ्कन गऱ्यौँ कि गरेनौँ, यो चाहिँ अहम प्रश्न हो। म धेरै स्थानीय तहहरूमा बस्दाखेरि मनमा आउँछ गर्न, प्रमुख प्रशासकीय अधिकारीले गर्न आउँछ, अध्यक्षलाई आउँछ, मेयरलाई आउँछ, तर के हुन्छ भने त्यो काम गर्दै जाँदा गर्दै जाँदाखेरि त्यो यति टेक्निकल बाटो रहेछ कि अलिकति गइयो भने उता गएर ब्रेक लगाएपछि छोड्नै पर्ने स्थिति पनि छ। र कतिपय चाहिँ नमिठा अनुभव चाहिँ के छन् भने ल हामी जग्गा वर्गीकरण गऱ्यौँ भनेर चाहिँ कुनै स्थानीय तहले चाहिँ काम गरे, खर्च पनि गरे, पछि नापी विभागले त्यसलाई एप्रुभ गर्न सकेन, त्यो डाटा चाहिँ राम्रो थिएन। त्यस कारण यस्ता धेरै टेक्निकल चाहिँ समस्याहरू चाहिँ छन्। वास्तवमा यसमा स्थानीय तहको क्षमता, साधन स्रोतको मूल्याङ्कन चाहिँ पुनर्मूल्याङ्कन गरेर यो व्यवस्थालाई अब कहाँ के संशोधन गर्ने तुरुन्तै चाहिँ गर्नुपर्ने चाहिँ जरुरी चाहिँ देखिन्छ।
सर, काम कारवाही गर्दा पोलिटिकल प्रेसरहरू मालपोत नापी जस्ता अड्डामा धेरै आउँछ भन्ने जनगुनासो छ, के भन्नुहुन्छ?
मलाई त त्यस्तो लाग्दैन, म प्रेसरमा काम गर्दिनँ, मलाई त्यस्तो मेरो स्वभाव जानेर पनि होला खासै प्रेसर चाहिँ मलाई आउँदैन। आए पनि मैले त्यसलाई चाहिँ उ गर्दिनँ, माइन्ड गर्दिनँ।
स्थानीय तहबाट तपाईँ यहाँ आउनु भएको छ होइन, स्थानीय तहमा त आउँथ्यो होला नि धेरै होइन सर?
आउँछ, आए पनि त्यो आफ्नो अडान नछोडिएपछि त्यो आउने क्रम चाहिँ बिस्तारै घटेर जान्छ, घटेर जान्छ।
हजुर, घटेर जान्छ सर त्यो। सर, सिफारिसहरू स्थानीय तहहरूले जुन पठाएका हुन्छन् नि यहाँ, कतिपय कृत्य झुटा हुन्छन् भन्ने कुरा पनि छ कि सर, के भन्नुहुन्छ? त्यस्तो अवस्थामा मालपोतले के गर्ने?
अब त्यो कृत्य हो झुटा हो भन्ने त पछि प्रमाणित भइसकेपछि बल्ल मालपोतले थाहा पाउने हो, सुरुमा त थाहा हुन्न। सुरुमा यो सिफारिस झुटा हो कि कृत्य हो कि अथवा त्यहाँ केही विवरण थाहा हुन्न।
र तपाईँलाई थाहा छ नि सर, मालपोतमा फेरि तपाईँको अहिले धेरै साथीहरू चाहिँ होइन कारबाहीमा परेको, जेल पनि गएको, अख्तियारले समातेको हजुरलाई सबै कुरा थाहा छ, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
खास गरी यो बुटवलको पछिल्लो अवस्थालाई यहाँले अलिकति मबाट भनाउन चाहनुभएको होला। मैले पनि अब त्यसको मिसिलहरू कागजातहरू पुरै हेर्न पाएको त छैन, तर पनि के हो त साथीहरूको स्थिति भनेर मैले हाम्रै साथीहरूसँग चाहिँ सामान्य छलफल गर्दाखेरि अब त्यही अनलाइन LRIMS भन्छ हाम्रो सिस्टम होइन, त्यो सिस्टममा चाहिँ कसैले ह्याकरले अथवा चाहिँ कसैले आफ्नो आइडी दुरुपयोग गरेर त्यसलाई काम गर्ने बेलामा त्यसलाई त्यहाँ देखाउने, अनि जब काम भइसकेपछि फेरि त्यो सिस्टमबाट चाहिँ हटाइदिने, त्यस्तो त्यस्तो बदमासीले गर्दाखेरि हाम्रो साथीहरू परेको हो कि भन्ने पनि एउटा कुरो छ। अर्को कुरो फाँटतिर काम गर्ने साथीहरूले अलिकति बढी नै विश्वास गर्दा पनि कहिलेकाहीँ यस्तो स्थिति पनि आउँछ। अनि यो सामान्य नै हो भन्ने खालको हामीले हरेक कुरालाई सामान्य रूपमै लिएर काम गर्नुपर्ने त हो, तर पनि सामान्य भन्दा भन्दा पनि कहिलेकाहीँ ती कुराहरू असामान्य भइदिन्छ। त्यो अलिकति हुन त अनुसन्धान गर्ने निकायले पनि आएको छ होइन, अब अन्तिम फैसला त्यति बेला होला, तर पनि मैले बुझेअनुसार चाहिँ अलिकति डाटामा चाहिँ हेरफेर गरेर अलिक बदमासी भएको।
त्यसो भए लेखापढी कानुन व्यवसायीहरू बिचौलिया होइनन्, उनीहरू मध्यस्थकर्ता हुन्, त्यही भन्न खोज्नु भयो तपाईँले?
उहाँहरू मध्यस्थकर्ता होइन, राज्यले त उहाँहरूलाई त लाइसेन्स दिएको छ त्यो काम गर्न।
नै जनताले सेवाग्राहीले त उहाँहरूलाई बिचौलिया भनेर पनि भन्नुहुन्छ नि त सर।
होइन, कसले कसलाई के भन्यो त्यसको हामी पछि नजाउँ, हामी चाहिँ आधिकारिक रूपमा जाउँ न। उहाँहरूलाई जिल्ला अदालतले लेखापढी गर्ने भनेर लाइसेन्स दिएको छ,
सबैसित लाइसेन्स छैन नि फेरि, लाइसेन्स नभएर पनि त काम गरिरहेका छन् नि त।
अनि भूसेवा सञ्चालन गर्नलाई चाहिँ मालपोत कार्यालयले अनुमति दिएको छ। त्यो बाबत उहाँहरूले चाहिँ राजस्व बुझाउनुहुन्छ र मालपोतको केही हिस्सा काम उहाँहरूले पनि गर्नुहुन्छ। अब उहाँहरूले अब जसको प्रमाणपत्र छैन उहाँहरूले काम गर्नुभएको छ भने कुनै फर्ममा त पक्कै पनि गर्नुभएको होला, त्यो त फर्मवालाले नियन्त्रण गरिदिनु पर्यो त उहाँहरूलाई त। जस्तो जसको लाइसेन्स छ उहाँ चाहिँ बिना लाइसेन्सवालाले काम गरेका छन्, उहाँहरूले नियन्त्रण गर्ने हो, त्यो त हाम्रो कार्यक्षेत्र होइन नि त। जिम्मेवारी त सबैको होला त। यो मालपोत कार्यालयको पेरिफेरीमा जहाँ जति बेथिति छन् होइन, असङ्गतिहरू छन्, त्यो सबैमा मालपोत कार्यालय
हजुर, तपाईँलाई थाहा छैन सर के के छन् विकृति विसङ्गतिहरू, केही दुई चारवटा भन्न सक्नुहुन्छ?
अब मैले तत्काल अब भर्खरै आएको हुनाले अब मेरो नजरमा त्यो फेला परिसकेको छैन।
हजुर,
अब काम गर्दै जाँदा रहँदै बस्दै जाँदा त्यस्ता विकृति विसङ्गतिहरू छन् भने मेरो न्यूनीकरण गर्ने दायित्व पनि हुन्छ र पछि फेरि तपाईँ हामी बसेर यस्तै छलफल गर्ने मौका पाइयो भने त्यो विषयमा चाहिँ त्यतिखेर विवेचना गरौँ।
अन्तमा सर यो भनिदिनुहोस्, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा, हामी सबैले बुझ्नुपर्ने कुरा खास के त?
जग्गा किन्दाखेरि पहिला त त्यो कागजातहरू चाहिँ एकदम राम्रैसँग अवलोकन गर्न पर्यो, त्यो आधिकारिक कागजात हो कि होइन पूर्जाहरू, अनि त्यसको चाहिँ नापी कार्यालयमा प्लट रजिस्टर, फिल्ड बुक, नक्सा छ कि छैन, त्यसपछि गएर त्यसको भोगको अवस्था के छ फिल्डमा गएर हेर्नु पर्यो। त्यसपछि अमिन लगेर त्यो चाहिँ पूर्जामा भएको अथवा आफूले किन्न खोजेको जग्गा पुरा छ कि छैन हेर्न पर्यो। त्यसपछि त्यो जग्गामा फेरि किचलो हुनसक्छ, छिमेकीहरूको चाहिँ त्यहाँ वाद विवाद हुनसक्छ, त्यो पनि बुझ्न पर्यो। यी धेरै कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि हामी चाहिँ यो 10-12 कुराहरू चाहिँ बुझेर चाहिँ जग्गा लियौँ भने हाम्रो त्यो जग्गा चाहिँ पाको हुन्छ, नभए अब कतै न कतै केही न केही सानो अथवा ठुलो केही न केही खोट अथवा अप्ठ्याराहरू चाहिँ हुन सक्छन्।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मालपोत कार्यालय बुटवलको बारेमा, धेरै धेरै धन्यवाद सर।
यहाँहरूलाई पनि यहाँहरूको च्यानल मार्फत मैले मालपोत कार्यालय बुटवलको विषयमा केही जिज्ञासाहरूको जवाफ दिने मौका पाएँ। यसको लागि पनि यहाँहरू सबैलाई चाहिँ धन्यवाद। नमस्कार।